नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज काठमाडौँमा एकता सन्देश सभा गर्दै संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने। पुस 26 गते तय महाधिवेशनको तयारीबारे नेपाली काङ्ग्रेस छलफलमा सभापति देउवासहित उपसभापति र महामन्त्रीहरूको बैठक जारी। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारका 100 दिन पूरा। जेनजीको भावना अनुसार सरकारले सुशासन र निर्वाचनलाई अर्जुन दृष्टि बनाएको प्रधानमन्त्रीको भनाई। साफ महिला क्लब फुटबल च्याम्पियनसिपको फाइनल खेल आज। उपाधिका लागि नेपालको एपीएफ र भारतको इस्ट बङ्गाल बीच प्रतिस्पर्धा हुँदै। र निन्जा ए लिगमा नेपाली खेलाडी साम्बा आबद्ध वेलिङटन फिनिक्सद्वारा सिडनी एफसी 7-0 गोल अन्तरले पराजित। साम्बा सिजनकै पहिलो ह्याट्रिक गर्न सफल। समाचार अब विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज काठमाडौँमा एकता सन्देश सभाको आयोजना गरेको छ। भृकुटीमण्डपमा आयोजना हुने सभामा 50,000 मानिस सहभागी हुने सो पार्टीको दावी छ। बागमती प्रदेश, विशेष प्रदेश र सम्पर्क प्रदेशको संयुक्त आयोजनामा हुन लागेको सभामा करिब 50,000 मानिस सहभागी हुने अपेक्षा गरिएको छ। सुन्धरा, नयाँ सडक चोक र शान्ति बाटिकामा जुलुस जम्मा भएर सभामा परिणत हुनेछ। शीर्ष नेताहरू जुलुसमा सहभागी नभई सिधै मञ्चमा प्रवेश गर्नेछन्। सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल, वामदेव गौतम, भीम रावल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सभा भृकुटी मण्डपको 3 कुने सडकमा हुनेछ। कार्तिक 19 गते तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 12वटा वामपन्थी घटक मिलेर नेकपा बनाएका थिए। पार्टी एकता सन्देश दिनका लागि नेकपाले मङ्सिर 12 गतेदेखि सातै प्रदेशमा शक्ति प्रदर्शनसहित आमसभा गर्दै आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति र महामन्त्रीहरूसँग छलफल गरिरहेका छन्। देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का र उपसभापति धनराज गुरुङ, महामन्त्री दया गगन थापा र विश्वप्रकाश शर्मालाई आफ्नै निवासमा बोलाएका छन्। उनीहरूबीच आसन्न महाधिवेशनको कार्यतालिका र विधान मस्यौदा समिति गठनका विषयमा छलफल हुने बताइएको छ। काङ्ग्रेसले पुस 26 गते केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका तय गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। प्रधानमन्त्री कार्कीले आज आफ्नो 100 दिन पूरा गरेकी हुन्। यस अवसरमा कार्कीले जेनजी आन्दोलनको भावना अनुसार सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको बताएकी छिन्। सरकार गठनको 100 दिन पूरा भएको अवसरमा एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो दावी गरेकी हुन्। चुनावमा कसले जित्छ वा कसले हार्छ त्यो गौण कुरा भन्दै उनले लोकतन्त्र र राष्ट्रियताले जित्नु नै सबैभन्दा ठूलो कुरा भएको उल्लेख गरेकी छिन्।
अहिले कतिपयको मनमा एउटा जिज्ञासा र केही ठाउँमा भ्रम पनि छ। प्रश्न गर्नेहरूले भन्ने गर्नुभएको छ के देश साँच्चै चुनावतिर बढेको हो? तर के सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी दिन सक्छ? आज म यही मञ्चबाट देश र दुनियाँलाई प्रश्न पार्न चाहन्छु, 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन अब केवल एउटा कार्यतालिका मात्र रहेन। यो हाम्रो देशलाई स्थिरता दिने र नयाँ युगको सुरुवात गर्ने एकमात्र निर्विकल्प मार्ग हो। म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, चुनाव सार्ने वा रोक्ने जस्ता हल्लाहरू पूर्णतः निराधार र भ्रमपूर्ण छन्। यो सरकार तोकिएको समयमै निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न चट्टान झैँ दृढ छ।
सुरक्षाको सवालमा सरकारले कुनै कसर बाँकी नराखेकाले एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको जानकारी गराएकी छिन्। उनले नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको पनि उल्लेख गरेकी छिन्। आन्दोलनका क्रममा लुटिएका 1342 थान मध्ये अधिकांश हतियार बरामद गरिसकिएको छ। यस अतिरिक्त अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको उनले बताएकी छिन्। क्षतिग्रस्त भएका 465वटा प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याई सुरक्षा व्यवस्थालाई सुदृढ बनाइएको उनको दावी छ। त्यस्तै निर्वाचन आयोगलाई आवश्यक 6 अर्ब 73 करोड रुपैयाँ बजेट सुनिश्चित गरिएको पनि उनले स्पष्ट पारेकी छिन्। अब खेलकुद समाचार।
साफ महिला क्लब फुटबल च्याम्पियनसिपको उपाधिका लागि आज नेपालको एपीएफ र भारतको इस्ट बङ्गाल बीच प्रतिस्पर्धा हुँदैछ। खेल साँझ 6 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। समूह चरणमा एपीएफले 2 खेलमा जित र 2मा बराबरी खेल्दै फाइनलमा स्थान पक्का गरेको थियो। इस्ट बङ्गालले भने 3 खेलमा जित हात पारेको थियो। एक खेलमा एपीएफसँगै बराबरी गर्यो। दक्षिण एसियाली फुटबल महासङ्घ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बङ्गलादेश र पाकिस्तान गरी 5 सदस्यीय देशका लिग विजेता टोली सहभागी भएका छन्। उपाधि जित्ने टोलीले 10,000 र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर पाउनेछन्। एपीएफकी कप्तान अनिता बस्नेतले फाइनलका लागि आफ्नो टोली तयार र उत्साहित रहेको बताइन्। इस्ट बङ्गालका प्रशिक्षक एन्थोनी सामसनले आफ्नो घरेलु समर्थकमाझ एपीएफले राम्रो खेल्न नसकेको बताएका छन्। नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको ह्याट्रिक मद्दतमा वेलिङटन फिनिक्सले निन्जा ए लिगमा शानदार जित हासिल गरेको छ। आजको खेलमा वेलिङटनले सिडनी एफसीलाई 7-0 को फराकिलो गोल अन्तरले हराएको हो। वेलिङटनको जितमा साम्बाले ह्याट्रिक गरिन्। साम्बाले खेलको 13, 69 र 80औं मिनेटमा गोल गर्दै सिजनको पहिलो ह्याट्रिक गरेकी हुन्। खेलको तेस्रो मिनेटमा नै वेलिङटनले 1-0 को अग्रता बनाएको थियो। वेलिङटनका लागि साम्बाले खेलको 13औं मिनेटमा आफ्नो पहिलो गोल गरिन्। साम्बाको गोलमा टोलीले अग्रता दोब्बर पारेको थियो। 35औं मिनेटमा ग्रेस जेलीको गोलमा साम्बाको टोलीले खेलमा 3-0 को आरामदायी अग्रता बनाएको थियो। पहिलो हाफमा 3-0ले अग्रता बनाएको खेलमा वेलिङटनले दोस्रो हाफमा 3 गोल थपेको हो। खेलको 54औं मिनेटमा ग्रेस जेलीले व्यक्तिगत दोस्रो गोल गर्दा वेलिङटनले 4-0 को अग्रता लिएको थियो। 69औं मिनेटमा साम्बाले व्यक्तिगत दोस्रो गोल गर्दा टोलीले 5-0 को फराकिलो अग्रता बनायो। 80औं मिनेटमा साम्बाले ह्याट्रिक पुरा गर्दा वेलिङटनले 6-0ले अघि रहेको हो। खेलको 90औं मिनेटमा सातौं गोल थप्दै वेलिङटनले ए लिगमा 7-0 को शानदार जित दर्ता गरेको हो। यसअघि फ्रान्समा व्यावसायिक लिग खेलेकी साम्बा यो सिजन वेलिङटनमा आबद्ध भएकी हुन्। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज काठमाडौँमा एकता सन्देश सभा गर्दै संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने। पुस 26 गते तय महाधिवेशनको तयारीबारे नेपाली काङ्ग्रेस छलफलमा सभापति देउवासहित उपसभापति र महामन्त्रीहरूको बैठक जारी। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारका 100 दिन पूरा। जेनजीको भावना अनुसार सरकारले सुशासन र निर्वाचनलाई अर्जुन दृष्टि बनाएको प्रधानमन्त्रीको भनाई। साफ महिला क्लब फुटबल च्याम्पियनसिपको फाइनल खेल आज। उपाधिका लागि नेपालको एफएफ र भारतको इस्ट बङ्गाल बीच प्रतिस्पर्धा हुँदै। र निन्जा ए लिगमा नेपाली खेलाडी साम्बा आबद्ध। वेलिङटन फिनिक्सद्वारा सिडनी एफसी 7-0 गोल अन्तरले पराजित। साम्बा सिजनकै पहिलो ह्याट्रिक गर्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।